छिना अहिलेसम्म पसारिरहेको छ।
तेरिकामा के कराइराख्नु भएको के? यसलाई घोक्रे ठ्याक लगाएर काममा मर्ने गरेर दलाउन नभए यसको के काम लाएर?
अलक्षिणालाई यता डाँडामाथि घाम आउँदो छ पसारिने। घरमा काम धन्दा केही थाहा छैन, बुहारी मान्छे भएर होइन।
होइन है डल्लीकी आमा, बुहारी दुर्जुकी छे। फेरि तैँले यस्तो हरकत किन गरेको? यस्तो अवस्थामा कामको भन्दा आरामको जरुरत छ।
के भयो तपाईँलाई? उठ्नु बिस्तारै। के गरेर हिँडेको के?
हुन गर्दैन मलाई। को कस्तो मेरो लागि मलाई छुनी?
अनि हाम्रो घरको इज्जत कहाँ जान्छ? छ कि छैन त्यो अलिकति दिमागमा सोच। मेरो मानो खाएर अनि तँ यो नाफाको फोटो हेरेर घरभित्र रुँदै बस्ने, तँलाई त आज
पहिले त मसँग जङ्गेर आउनुभन्दा पहिला सोच्ने विचार गर। बुहारीलाई खाँबामा रसीले बाँधेर लौरीले हानेर मार्न खोजेछस्, तैँले के गर्नु खोजेको? बिचारी बुहारीलाई यति सजिलै मारेर यो गाउँ समाजमा त बाँच्न खोज्दैछस्? कसरी सुख शान्तिले बाँच्न सक्छस्? डल्लीकी आमा, तैँले के गर्नु खोजेको भन त?
मैले केही गर्न खोजेको होइन। यो अलक्षिणा यो घरमा रहन्जेली हाम्रो घर परिवार कोही पनि सुख शान्तिले बस्न सक्दैनन्, बुझ्यौ? त्यसैले यो अलक्षिणी यो हाम्रो घरमा नरहेपछि न हाम्रो इज्जत जान्छ न बेइज्जतै हुन्छ। सिधा माथि पुर्याइदिनु लागेको, के गर्न लागेको?
डल्लीकी आमा, हाम्री बुहारी कुनै किरा फटारो होइन त्यति सजिलै मारेर माथि पुर्याउनलाई। यिनी त हाम्री घरकी बुहारी हुन्, मान्छे हुन्। यिनलाई मारेर तैँले सुख शान्ति पाउँछु भन्ने सपना त छोडिदे। बुहारीलाई मारेर सुख पाउँछु भन्ने सोचेको छेस् नि, तैँले त्योभन्दा बढी दुःख पाउँछस्। याद गर।
याद गरेको छु बुढा, मैले याद गरेको छु। याद गरेरै सोचेर बुझेर नै मैले यसलाई माथि पुर्याउने निर्णय गरेको। तिमी धेरै जान्ने भएर अघि नसर थाम्ने बुढा। बुझेको छु बुढा, मैले बुझेको छु। यो सबै कुरा जानेर बुझेर सोचेर नै मैले यो निर्णय लिएको हुँ। तिमी धेरै कुकुर जस्तो नभुक। यो घाइते बगिनी हो, बगिनीले जे चाहन्छ जे सोच्छ त्यो गरेरै छोड्छ। घाइते बगिनी हो, घाइते। घाइते बगिनीले जसरी हुन्छ आफ्नो साम्राज्य खडा गरेरै छोड्छ। बुझ्यौ बुढा?
त कुनै पनि घाइते बगिनी होइनस्, त त स्याल हो, स्याल। मान्छे भएर बाघ र स्यालको कुरा नगर।
हुन त तिमीले भनेको कुरा पनि ठिकै हो, तर यो अलक्षिणी कुलङ्गारीले पहिलाको बुढाको फोटो च्यापेर अनि पेटमा पनि उसकै बच्चा बोकेर रात दिन रोएर मेरो घरमा किन बस्न पर्यो? ल यति कुराको जवाब देऊ मलाई।
हो आमा, हजुरले एकदमै ठिक भन्नुभयो। यदि म यो घर छोडेर जाँदा हजुर खुसी हुनुहुन्छ भने ठिक छ, म यो घर छोडेर जान्छु। एक दिन म हजुरलाई निर्दोष हुँ भनेर साबित गर्नेछु आमा, अनि त्यो दिन हजुर आफै मसँग माफी माग्नुहुनेछ।
होइन बुहारी, तिमीले यो घर छोडेर जानु पर्दैन। यो घर त डल्लीकी आमाले छोडेर जान्छ, डल्लीकी आमाले।
होइन बुवा, यसरी हजुरहरू झगडा नगर्नुहोस्, म नै यो घर छोडेर जान्छु। म भनेको एउटा आगोको झिल्का रहेछु, जुन आगोको झिल्कोले यो घरमा सधैँभरि आगो लगाइरहेको छ, अनि त्यही आगोले आमाको मन पति पोलिरहेको छ। यदि म यो घर छोडेर जाँदा आमाको मन शीतल हुन्छ भने म अब यहाँ बस्दिनँ बुवा।
कुरा त मजाले सुने होला नि बुढा, अरू यो भन्दा केही अरू सुन्नु छ? छैन नि होइन? अघि मलाई के भन्यौ अरे तिमीले? म यो घर छोडेर जान्छु रे। मैले खुन पसिना बगाएर कति दुःख गरेर जोगाएर राखेको घर म छोडेर जाम्ला? अब यो घर छोडेर को को जाँदो रहेछ म हेर्दै जान्छु।
दाइ, सुत्ने भन्दा पहिला मेरो कुरा सुन्नु त।
होइन, यसले नि कस्तो कुरा गर्छ? जुन मान्छेको कुरा सुन्न पर्ने त्यसको त कुरा सुनेको छैन मैले। अहिले त डल्लीको चाहिँ के कुरा सुन्न पर्यो र?
के कुरा सुन्नु पर्यो भनेर नसुन्नु न दाइ। आमाले तपाईँलाई नाना थरीको कुरा लगाएर तपाईँको घरबार बिगार्न खोज्दै हुनुहुन्छ, त्यति कुरा त बुझ्नुहोस्।
मैले चाहिँ होइन, तैँले चाहिँ कुरो बुझाइरहेनछ डल्ली। अब मलाई गलत देखेर तेरो भाउजूलाई चाहिँ सही देख्न थालिस् होइन तैँले? जब कि अर्काको अँगालोमा बाँधिएर अब के म गलत भयो नि, तेरो भाउजू सही हो?
दाइ, तपाईँलाई गलत भनेर भाउजूलाई सही भन्न खोजेकी होइन मैले। अनि सधैँभरि आमा बुवा पनि हामीसँग रहनु हुँदैन, पछि तपाईँलाई दुःख पर्दा सहारा दिने भनेकै भाउजू हो। यति कुरा त बुझ्नुहोस् न। सधैँ आमाको कुरा मात्रै किन सुन्नुहुन्छ? आमाको कुरा नसुन्नु भन्न खोजेकी हो।
त नगर डल्ली, बढी थुतुनो चलाउँदो रहेछ। तेरो यो महाभारत कुरा सुन्नु छैन मलाई। कुरा गर्छ तेरो भाउजूले मलाई सहारा सहारा कहिले पनि दिँदैन, दिन पनि सक्दैन, तँलाई थाहा छैन र? ल ठिक छ, तेरो कुरा मैले माने। तेरो बुढाले अर्कै केटी लिएर सुतायो भने त के टुलु टुलु हेरेर बस्छस्? त्यस्तै तेरो किरा परेको दिमागले सोच त, त्यस्तो भयो भने तेरो मन कति रोला? मेरो मन पनि त्यति रोएको छ। कस्तो भएको छ के भएको छ भन्ने कुरा त मलाई थाहा छ नि। कुरो बुझ्नु छैन त्यसै
दाइ, तपाईँको सोचाइ गलत हो, भाउजू गलत हुनुहुन्न। तपाईँलाई भाउजूको विगतको बारेमा सबै थाहा थियो त। अनि पहिलेको सिन्दुर मेटाएर तपाईँले आफ्नो सिन्दुर लारेर यो घरभित्र आउनुभएको हो। बिचरी भाउजूको समय परिस्थितिले गर्दा जिन्दगीमा यस्ता यस्ता कुरा आएको हो। तपाईँले यस्तो कुरा किन बुझ्नु हुँदैन?
खुब बुझाएर रहेछस् डल्ली तैँले। मान्छेलाई समस्या आउँछ, समस्या पर्छ, अप्ठ्यारो हुन्छ। के समस्या पर्यो भन्दैमा पहिलाकै नाठोसँग गएर समातेर अङ्गल मारेर रुने हो? म छैन त्यसको श्रीमान, मलाई आएर भन्दा मेरो अङ्गलमा रुँदा के बिग्रिन्थ्यो? छोड्दै यस्ता कुरा। तँ धेरै मलाई रामायण पढाएर सिकाउनु नखोज। खुर्क लाग्छ।
पहिला आमालाई सम्झाउन गाह्रो हुन्थ्यो, अहिले यो दाइलाई आमाकै छोरा भएर निस्किया रहेछ नि।
धेरै थुतुनो चलाउँदै नजाए, भत्काइदिउँला फेरि तँ डल्लेको। सिकाउनु खोज्दो रहेछ मलाई यार।
बुहारी, तिम्रो सासूले गरेको व्यवहारले तिमी कति पनि मन नदुखाऊ। त्यसको यो घरमा जति हक अधिकार छ नि, तिम्रो पनि त्यत्तिकै हक अधिकार छ।
मेरो पनि यो घरमा आमाको जत्तिकै हक अधिकार भएर के गर्नु बुवा? अब त मैले जिन्दगीदेखि नै हार खान लागिसकेँ।
त्यस्तो कुरा नगर बुहारी। तिम्रो सासूले जति नै गाली गरे पनि मैले अनि तिम्रो नन्दले केही त भनेको छैन नि। तिमीलाई थाहै छ बुहारी, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने कुरा त। मान्छेको जीवनमा अनेकौं समस्याहरू आइपर्छन्। ती समस्याहरू समाधान गरेर अगाडि बढ्नु नै जिन्दगी जिउनु हो।
त्यो त हो बुवा, मैले जिन्दगी जिउने धेरै कोसिस गरेँ, तर मैले सोच्छु एउटा, भइदिन्छ अर्को। जिन्दगी जिउन पनि एउटा आधार त चाहियो नि बुवा।
छोरी, के भयो? त त रिसाउँदै आएको छस् त।
किन नरिसाउनु नि बुवा, आमा छोरा एउटै ड्याङको मुला भएर निस्के।
छोरी, तँलाई के भयो फेरि? होइन, दाइले तँलाई केही भन्यो कि क्या हो?
के के भन्यो भने नि बुवा, झन् मैले दाइलाई सम्झाउन खोजेँ कि आमाको कुरा नसुन्नु दाइ, तपाईँको घरहरू बिग्रिन्छ भनेर भनेको त उल्टै मलाई पछि तेरो बिहे भइसकेपछि तेरो बुढा अरूसँग सुतेको देखिस् भने के गर्छस् पो भन्छ। कस्तो अबुझ हुनुभएको हाम्रो दाइ, मैले जति सम्झाउन खोजे पनि सम्झिँदै सम्झिनुहुन्न। म सानै भए पनि दुई चारवटा कुरा त मलाई पनि थाहा हुन्छ त। यो सब हाम्रो आमाको कारणले भएको हो।
भइगयो नानी, छोडिदिनुहोस्, दाइलाई केही नभन्नु।
त्यसो नभन बुहारी, त्यो विवेकसँग आज म कुरा गर्छु। छोरा उठ त, तँसँग एउटा कुरा गर्नु छ।
के कुरा बुवा?
मलाई थाहा छ छोरा, त धेरै तनावमा छस्। यथार्थ कुरा नबुझी यसरी तनाव लिनु ठिक होइन। तेरी आमाले तँलाई के के कुरा लगाए अनि तैँले त्यही भरमा बुहारीलाई धेरै तनाव लिइरहेछस्।
खै बुवा, मैले मेरो जिन्दगीमा तनाव ल्याएको छु कि के गरेको छु, मैले त केही सोच्नै सकेको छैन।
सोच्न त मैले पनि केही सकेकी छैन नानी। जिन्दगीको पाइलामा साथ दिने मान्छेले पाइला पछाडि सारेपछि म कसरी अगाडि बढ्न सक्छु र?
सक्दैन बुवा, सक्दैन। मैले मेरो जिन्दगीदेखि हार खाइसकेँ। पहिला जुन मान्छेले साथ दिएर बिच बाटोमै छोडेको थिएँ नि, त्यो मान्छेलाई मैले साथ दिएको थिएँ। उसको मनको आलो घाउलाई मलमपट्टि लगाएर नयाँ जिन्दगी सुरुवात गरेको थिएँ बुवा मैले। तर अहिले त आफ्नो जिन्दगीदेखि धिक्कार लागिसक्यो मलाई।
त्यस्तो नभन्नुहोस् भाउजू, म हजुरप्रति ढुक्क छु। हजुर जति दुःख कष्टमा भए पनि हजुरको धैर्यताले यो घर उज्यालो बनाएको छ। हजुर किन हार मान्नुहुन्छ?
हार त मानेको होइन बुवा, मैले साहस गरेर नै अर्काको श्रीमती उठाएर ल्याएको थिएँ। उसको दुःख कष्ट देखेर मैले यो हात उठाएर उसलाई साथ दिएको थिएँ। तर आज यो हातले नै मलाई सरापेको छ बुवा।
हजुरले ठिक भन्नुभयो नानी, म नै अलक्षिणी भएर होला हजुरहरूको यस्तो शुद्ध घरलाई अशुद्ध बनाए। यही अशुद्धले गर्दा अहिले यो घर परिवारमा हजुरहरूको बोली मिल्दैन, व्यवहार मिल्दैन।
मिल्छ छोरा, मिल्छ। जसले आफ्नो दोषलाई अँगाल्छ नि, उसले अरूको मन दुखाउने हैसियत राख्दैन। बिचारी सरूको हरेक शब्दमा आत्मग्लानि छ। उनको अल्छीपना होइन, यो त हाम्रो घरको अँध्यारोपन हो जसले उज्यालोलाई चिन्दैन। घर अशुद्ध भयो भने त्यसको कारण पवित्र नदेख्नु हाम्रो सोच हो।
हो भाउजू, कसैको पाइलाले घर अशुद्ध हुँदैन। अशुद्ध त त्यो मान्छेको नजर हुन्छ जसले निर्दोष मनलाई नि कलङ्क देख्छ।
कसले कलङ्क देख्छ कसले देख्दैन, म त केही बुझ्न सक्दिनँ। भाइको छोडिदिनुहोस् यो कुरा, जति कोट्यायो उति मन दुख्छ मेरो।
मन नदुखा छोरा, यसै गरी तेरा आमाको कुरा सुन्दै गइस् भने तेरो मन सधैँभरि दुखिरहन्छ। किनकि म तेरो बाउ हुँ, मैले भनेको मान।
खाऊ खाऊ साइली, चिया खाऊ, अहिले फेरि सेलाउँछ।
दिदी, अनि घरमा त कोही पनि देख्दिनँ, कता गयो त तपाईँको छोरा बुहारी?
हेर न साइली, छोरा बुहारी बिहानै बाख्रालाई घाँस ल्याउँछु भनेर सबेरै उठेर गएको, अहिलेसम्म आइपुगेकै छैनन्। ए दिदी पनि आउनुभएछ, आउनु आउनु बसौँ।
ए बहिनी, तिमी त घरमा थिएनौ नि, कहिले आयो?
आ दिदी, म त 3-4 दिन भइसक्यो नि आएको, अनि बुढो ससुरालीतिर जानु भएको, आउला कि भनेर बाटो हेर्दा हेर्दा आउँदै आउनु भएन। लिन भनेर गएको त रक्सी खाएर टन्न भएर हल्लिँदै हिँड्नु हुँदो रहेछ। अनि जाम बुढो घर भनेको त मान्दै मान्नु भएन। ए बसिराखोस् भनेर म चाहिँ आइहालेँ। बुढो त आजतिर आइपुग्नुहुन्छ कि।
कस्तो मान्छे होला त, ससुराली गएर आफ्नो इज्जतको ख्यालै नगरिकन रक्सी खाएर बस्ने। यी छोरा मान्छेहरू त रक्सी खान पाए भने आफ्नो घर व्यवहार स्वास्नी सबै बिर्सिन्छन् भने।
त्यही त भने दिदी, बरु हजुर पो के कति कामले आउनुभयो कुनि?
काम त खासै थिएन बहिनी, त्यत्तिकै आएकी।
ल दिदी, चिया पानी खाइहालेँ, अब पानी दिनु भएको भए गिलास पखालिदिन्थेँ।
ए भयो भयो बहिनी, ती राख्नु, म अहिले पखालौँला।
डल्लीका आमा, म त जान्छु है।
ल ल जाऊ।
के हो र दिदी यस्तो अचम्म?
भन्नुपर्ने त माया बहिनी खास कुरो अर्कै थियो, त्यो साइली त्यहाँ भएकोले मलाई अलिक अप्ठ्यारो लागेको क्या।
ए त्यस्तो अप्ठ्यारो मान्न पर्ने कुरा के थियो र दिदी?
छ नि बहिनी।
के कुरा हो र त्यस्तो, भन्नुहोस् न भन्नुहोस् दिदी।
खै कताबाट कुरा सुरु गरौँ बहिनी? त्यो मेरी बुहारी भनाउँदी छ नि त्यो अलक्षिणा, त्यो त त्यसको पहिलेकै बुढाको फोटो हेरेर च्यापेर जति बेला पनि रोएर बसिरहन्छ। के गर्ने होला, त्यही भएर केही सल्लाह मागौँ कि भनेर आएको बहिनी।
ए हो र दिदी, त्यो सरू बुहारीले पहिलाकै बुढाको फोटो च्यापेर बस्छिन्, त्यस्तो त नगर्न पर्ने होला दिदी। म त त्यस्तो गर्छ होला जस्तो त लाग्थेन, तैपनि के थाहा हजुरले भन्नुभएको कुरा साँच्चीकै हो र दिदी?
हो नि बहिनी, कस्तो मेरो कुरा विश्वासै नगरेको के बहिनी? अलि मेरो कुरा नि विश्वास गर्ने गर न। त्यति मात्रै कहाँ हो र, म अस्ति जङ्गल जाँदा त्यो पहिलेको पोइसँग उहाँ माथि डाँडामा अँगालो मारेर काखामा लुटुपुटु गरेर रुँदै बसिरहेको मेरै आँखाले देखेको। अनि अब के भन्नु, तपाईँ आफै भन्नुहोस् त, कस्तो लाज सरम सबै पचेकी आइमै रहेछ के त्यो त।
ए हो र दिदी, त्यति मात्रै हो र? हजुरले भन्नभन्दा पहिल्यै यो कुरा त सबै मलाई पहिले नै थाहा थियो, तैपनि हजुरको घरमा किन झगडा पारिदिउँ भनेर मात्रै नभनेर बसेकी।
सबै कुरा पहिल्यै तिमीलाई थाहा रहेछ त, के यत्रो खाना मलाई नसुनाइकन बसिरहे कि? पल्लो घर पल्लो घरका छोरी बुहारी बिग्रिँदाखेरि त एकअर्कामा कुरा सेयर हुन पर्दैन। म झन् आफू यहाँ कहाँ कसलाई पोखौँ के गरौँ भनेर भती मन भएर बहिनीलाई भन्न आएको त मलाई थाहा थियो। भन्छ भाइ, लाज सरमै नभइकन अस्ति नै भन्न पर्दैन।
दिदी सुन्नु न सुन्नु मेरो कुरा,
सुन्नु परेको छैन तिमीलाई कुरा सुरा।
मैले पनि बेकारमा भनेछु भने। दिदी कुरा यस्तो हो क्या, मलाई त पहिल्यै थाहा थियो कि, तैपनि हजुरको छोराको घरबार बिग्रिन्छ भनेर किन सुनाम भनेर पो नसुनाएर राखेको त। अनि अहिले त भन्नै पर्यो, के गर्ने त अनि?
बिग्रिन्थ्यो त यत्रो वर्षसम्म के यत्रो खाना लुकाएर राखिरह्यो, यत्रो ठुल्ठुलो कुरा। म त्यहाँ अलक्षिणी कुलङ्गारलाई घरबाट निकालेर लक्षिणकी बुहारी बिहा गरेर ल्याइदिन्थेँ मेरो छोरालाई, राम्रो घरबार हुन्थ्यो अहिले। भयो, मलाई तिम्रा कुरा सुरा केही सुन्नु छैन, म गएँ, बसिराख तिमी नै।
दिदी सुन्नु न सुन्नु दिदी, एउटा कुरा त सुन्नुहोस्। बस्नु न बस्नु, एउटा कुरा त सुन्नु दिदी, सुन्नु न सुन्नु।
केही कुरा सुन्नु परेको छैन तिम्रो मलाई। गाउँघर छर छिमेकीका साथीभाइ कतिसम्म कोडी हुँदा रहेछन् भनेर बल्ल आज थाहा पाएँ। तिम्रो घरमा तिमी नै खेचिराख गएँ म।
हुन त यो रक्षण जस्ती आइमेलाई राम्रो कुरा त के पर्थ्यो र, तैपनि अलिकति राम्रो कुरा सम्झाइ बुझाइ गरौँ भनेको त उल्टै रिसाएर पो गइन् मसित त। हेर त, अब घरमा गएर के गर्छिन् होला यिनले।
सुन न बुढा, तिम्रो र मेरो बिहे त भयो, उमेरले म अलि पाकी पनि छु। तिमी सधैँ यसरी बिना काममा गाउँ डुलेर लखर लखर हिँडेर मात्रै हुँदैन नि। आफ्नो घरको विषयमा पनि केही सोच्नु पर्दैन?
मैले नि नसोचेको त कहाँ हो र बुढी। हेर त, केही हुन्छ भनेर म घाँस सोतर गर्न तँसँग आएकै छु। अब यी काँक्रालाई थाक्रा थियो भने काँक्रालाई थाक्रा पनि लिन आएकै छु। म गाउँ त्यसै बिना काममा हिँडेको छु र केही काम परेर त हिँडेको छु नि।
हिँड्नु त हिँड्छौ के बुढा, तर अलिक हावा तालमा हिँड्छौ तिमी। कतै जाँदाखेरि कहाँ जाने के गर्ने पनि सल्लाह गर्दैनौ, फुत्त आफ्नो तरिकाले निस्केर हिँड्छौ। बुढाबुढी भइसकेपछि त कहाँ के गर्ने सरसल्लाह गर्नु पर्दैन? केही सरसल्लाह नै नगर्ने भए त म तिम्रो बुढी भएको के अर्थ रहन्छ?
त्यसो नभन बुढी, छोरा मान्छे भइसकेपछि धेरै तनावहरू हुन्छ। अब बाहिर फेरो त हिँड्न त हिँड्छु नि, त्यसै हिँडेको छुइनँ काम परेर हो। अब बाहिरतिर काम परिरहन्छ, अब तिमीलाई सोध्न पनि भ्याउँदिनँ। अब के काम के काम गर्दा गर्दै बिर्सी पनि हालिन्छ, अनि कसरी सोध्नु त? भइगयो यस्ता कुरा छोडिदे बुढी।
हुन्छ, छोडिदिन्छु अब, तर आफ्नो श्रीमान भइसकेपछि के काम गर्नु लागेको छ, कहाँ जानु लागेको छ, राम्रो हो कि नराम्रो हो कि केही पनि नभन्दाखेरि चाहिँ मन दुख्दो रहेछ। हो, त्यस्तै भएको थियो मलाई पनि। तर अब दुईजना मिलेर अगाडि बढ्नुपर्छ। बुढीलाई हो यसरी काममा सघाउ न।
भइगयो, चित्त नदुखाउ। म पहिलाको जस्तो छुइनँ, अहिले म परिवर्तन भइसकेँ। म उमेरमा काँचो भए पनि मैले पाकी बुढी पाइरहेछु, म यसैमा खुसी छु।
तिमीले यति भनिदियौ, म पनि खुसी भएँ। यसरी नै घरको काम सघाउने अनि बुढीलाई माया गर्ने गर्यो भने पो घरबार बलियो हुन्छ त।
ल ल बुढी, अब हामी कहिले पनि झगडा नगरी एकअर्का मिलेर बस्नुपर्छ।
ल ल हुन्छ बुढा, जाउँ हिँड।
ल हिँड।
यो गाउँमा पनि कस्ता कस्ता मान्छेको बास हुँदो रहेछ। भन्छन् नि, बाख्राको दुध सुँगेपछि बासी हो कि साजी हो भनेर थाहा पाउँछन्। तर यिनीहरू यो मेरी बुहारी भन्ने अलक्षिणाको बारेमा सबै कुरा थाहा रहेछ। अहिलेसम्म मलाई नभनिकन बसिराखेका कस्ता कस्ता मान्छे हुँदो रहेछन् यो गाउँमा।
होइन डल्लियामा, किन भटभटाउँदै हिँडिछौ, के भयो र?
परिस्थितिले यस्तै बनाए त म के गरौँ त नि?
होइन, तिमीले त परिस्थितिले यस्तै बनायो भन्छौ, घाइते कुर भुक्दै भुक्दै हिँडिछौ। के बनाएर परिस्थिति, के हो परिस्थिति भन न, हामीले सुन्न हुन्छ होला नि।
सुन्न हुन्छ, किन नहुने हो र? सबै कुरा पहिल्यै थाहा पाएर पनि किन नथाहा पाए जस्तो गरिरहन्छौ नि?
होइन क्या डल्लियामा, कस्ता कुरा गर्छौ तिमीले? मैले घर छोडेर हिँडेको आज 15-20 दिन भइसक्यो। 15-20 दिन छन् ससुराल गएको, वहीँ दारू खाएर भुटिएछ, बल्ल आउँदैछु। तिम्रा घरमा के भएछ कसो भएछ मलाई कहाँबाट थाहा हुने हो भन्छु। जम्मै थाहा पाएछ, थाहा नपाए जस्तो गर भन्छौ तिमीले त।
हेर न हेर त्यहाँ दुधको साँची बिरालो। मेरी बुहारी भनाउँदी कुलङ्गार्नीको बारेमा तिमीहरू बुढाबुढीलाई सबै कुरा थाहा रहेछ त। अहिलेसम्म मलाई किन नभनिकन लुकाएर राख्यौ? के छ तिमीहरूको यसमा रहस्य?
त्यो कुरा यत्र रहस्य हुने हो। तिम्रो छोरा र तिम्रो बुढालाई भनेको हो, उनीहरूले भने होला भनेर मैले नभनेको नि तिमीलाई। व्यक्ति व्यक्तिलाई अलग अलग भन्नुपर्छ र। छोरालाई बुढालाई भनिसकेपछि तिमीलाई त थाहा होला भन्ने भयो, मैले तिमीलाई छुट्टै भनिनँ। अब मैले के स्वार्थ त लुकाउनु थियो र? मसँग थर्काउँछौ कराउँछौ, तिम्रो बुढासँग कराउ, तिम्रो छोरासँग कराउ। उनीहरू सुवालै खाइ नपाई छाला टोपीलाई यिनीको दुनियाँ काम गर्नु छ, गर्नु छ, के परेको समस्या पऱ्यो हेरिदिनु छ। म हिसाब ट्याङ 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 कराउँछन् यार। हेर्न हेर, मेरो घरको बुढीले त अहिलेसम्म साह्रो स्वरूप लाएर बोल्न सकेको छैन। यो डल्ली आमाले बाटा बाटै थर्काउँदिन यार, छोडा बाटो।
थर्काउँछु त, थर्काउन बाध्य बनाएपछि म थर्काउँदिनँ। मेरो घरको कुरा यत्रो वर्षौँ वर्षसम्म तिमीहरू लुकछुप गरेर राख्न सक्ने होइन? तिमीहरू कहाँसम्मका बुढाबुढी हौ? यत्रो ठुलो कुरा मलाई भन्न पर्दैन? भिराउने बेला अर्का स्वास्नी मेरो छोरालाई ल्याएर भिराउने, अहिले ठुल्ठुलो कुरा गर्दो रहेछ नि लोग्ने स्वास्नी नै। उनीहरूलाई घर गयो भने बुहारी त्यस्तै, स्वास्नी चाहिँ त्यस्तै, अझ बाटोमा बुढो पनि मलाई थर्काउँदो रहेछ। तेरीमा झ्याप्ने बुढा।
बुवा खाना लिनुहोस्।
भाउजू, दाइले भात नखानु भएको पनि कति दिन भइसक्यो, सधैँ रक्सी मात्र खाएर बस्नुहुन्छ। बरु तपाईँ दाइलाई भात लगेर खुवाउनुहोस् न।
डल्ली, त तेरो दाइलाई धेरै नमटा। झन् तेरो आमाको कुरा सुनेर उसै त मात्या छ, अब झन् ओछ्यान ओछ्यानमा खाना पकाउनु लगेपछि मातिँदैन। त्यसलाई खान मन लाग्यो भने यहीँ आउँछ, खान मन लाग्दैन त्यहीँ बस्छ।
बुवा, हजुरले पनि कस्तो कुरा नबुझ्नु भएको, यस्तै बेला त हो नि दाइलाई भाउजूले माया देखाउने, अनि पो दाइले पनि भाउजूप्रति माया देखाउनुहुन्छ त।
छोरी, तैँले पनि आज आएर ठिकै कुरा गरिस्। हो बुहारी, तिम्रो सासूको व्यवहार त्यस्तै छ। बरु तिमीले विवेकलाई लगेर यही भात खान देऊ न।
हो भाउजू, यो भात लिएर जानुस्, आमाले भन्दा पहिला तपाईँले दाइको मन जित्नुपर्छ।
हुन्छ नानी, बुवालाई खाना पस्केर दिऊ, म माथि जान्छु।
हुन्छ।
विवेक,
छोरी, अब यति भएपछि विवेकको मन त फर्किन्छ होला नि। फेरि मैले विवेकलाई पनि धेरै कुरा सम्झाएको छु अघि।
उठ्नुहोस् खाना खानु। विवेक, हेर्नुहोस् त, हजुरले खाना नखाएको कति दिन भइसक्यो। रक्सी मात्रै खाएर यो हालत बनाउनु भएको छ। लिनुहोस्, थोरै भए पनि खाना खानुहोस्।
ए तँलाई पनि मेरो माया लाग्छ र? तैँले ल्याइदिएको भात खान्छु जस्तो लाग्छ मलाई? तँ अलक्षिणी कुर्नीले ल्याएको भात। मैले भात खाउँ कि नखाउँ कि रक्सी खाउँ कि नखाउँ कि तँलाई के को मतलब? तँलाई मेरो के को चासो? मलाई भात ल्याएर खुवाउनुको साटो तेरो नाठोलाई लगाएर खुवान। यताले मैले ल्याएको भात मैले खानु पर्ने होइन?
ए छोरी, बुहारी त लडेर भात पकाइ जस्तो छ, जाउँ त। हेर हेर, भात फ्याँकेर होइन यो विवेकले के गर्नु खोजेको यस्तो?
देख्नु भएन के गर्न खोजेको? यो अलक्षिणीले ल्याएको भात मैले खान्छु?
दाइ, तपाईँलाई मान्छेसँग पो रिस थियो होला त, यो खाने अन्नसँग के रिस थियो?
हो छोरा, यसरी अन्न फ्याँक्नाले अन्नले सराप छ, त्यही सराप लाएर पछि गएर खान पाउँदैनस्। बेचारी बुहारी ल्याएको भातलाई तैँले किन फाल्ने परे?
बुवा, यो अन्नको मलाई सराप कहिले पनि लाग्दैन। सराप त यो कुलागारको लाग्छ मलाई।
छोरा, त किन यस्तो कुरा गर्छस्?
भयो बुवा, तपाईँ चुप्प लाग्नुहोस्, यहाँ नाना भौदी कुरा नगर्नुहोस् मसँग। खुर्क लाएर गइहाल्नुहोस्।
जाउँ बुहारी।
के भएछ, कोही रहेनछन् घरमा। छोरो त माथि सुतिरहेको होला नि। यो रक्सी खुवाएर त्यो अलक्षिणा कुरङ्गारीलाई बेसकन कुट्न लाउँ भनेको ताल परेछ आज। तिमीहरू तिनजना एउटै गाँठ बनेर के जाल बुन्दै थियौ भित्र?
टल्लीकी आमा, हामी तिनजनाले केही जाल बुनेको छैन। त घरमा आउनु नपाइकन कराइहाल्नुपर्छ? अनि त्यो हातमा ल्याएको बोतलको रक्सी कसलाई ल्याइदिएको नि?
कसलाई ल्याइदिनु नि डल्लीका बा? मेरो बुढालाई ल्याइदिएको। बिचरा बुढेसकाल लाग्यो, हात खुट्टा कटकट खाएको होला, एक गिलास टक्क खाएर सुत्नु होला भनेर ल्याइदिएको। आफै गिलास ल्याएर हालेर खाने कि म गिलास ल्याएर हालिदिउँ?
नचाहिने कुरा नगर्नुहोस् आमा। त्यही माथि बुवाले मुखमा रक्सी कहिले हाल्नु भएको छ र? नुन तेल लिएर आउने ठाउँमा रक्सीको बोतल लिएर आउनु भएको छ। यो रक्सीको बोतलले त घरमा झगडाको बिउ उब्जाउँछ। बरु नुन तेल लिएर आउनु भएको भए घरमा केही दिनको छाक त तर्थ्यो।
त धेरै बाठी नहो छुचुन्द्री मुसी। यो घरको छाक टर्ने नटर्ने मलाई थाहा हुन्छ तँलाई भन्दा धेरै। तँ यो घरको मुली कि म यो घरको मुली? हँ, कसरी टार्नुपर्छ के गर्नुपर्छ मलाई थाहा छ त्यो। तैँले बाठा कुरा गरिराख्नु पर्दैन। मैले तँलाई पाएको कि तैँले मलाई पाएको हो?
भइगयो भइगयो, छोडिदे। त्यो रक्सी त्यही छोराको लागि ल्याइदिए त होलास् नि। आजकल छोराले धेरै रक्सी खान थालेको छ। हो, खुवा खुवा छोरालाई खुवा। म त अब दिनकै रक्सी ल्याएर छोरालाई खुवाएर बिगार, अनि छोराको घरबार पनि बिगार, अनि सारा गाउँलेको हाँसोको खिल्ली उडाग।
हाँसो खिल्ली त तिमीहरू तिनजनाले उडाएका छौ। अब के गर्ने त? तिमीलाई त्यही अलक्षिणी कुलङ्गारी बुहारीको सेवा गर्दै ठिक्क छ, अनि मैले छोराको सेवा गर्नु परेन त? अब छोराको सेवा गर्लान् भनेर बुहारी ल्याइयो, यी यस्तै गति भयो। आफ्नो छोराको सेवा म आफै गर्छु। खै छोरा बाटो यहाँ।
हेर्नुहोस् न बुवा, यदि गतिली आमा भएको भएदेखि छोरालाई दुध दही खुवाउनु पर्ने ठाउँमा यसरी रक्सी लिएर आउनु भएको छ।
भइगयो भरी, तिमी यस्तो चिन्ता नगर, यो सब बिस्तारै बिस्तारै ठिक हुँदै जान्छ।
हो भाउजू, तपाईँ धेरै चिन्ता नगर्नुहोस्।
ए कता पुगेर आउनुभयो दिदी तपाईँ?
कहाँ हुनु नि गौरी, तिम्रै घरमा गएर आएकी। धानको बिउ राखौँ कि भनेर अलिकति तिम्रो घरमा पैसा माग्न गएको थिएँ।
ए तपाईँ त रित्तै पो आउनुभएको छ त, ल्याउनु भएन अनि धान?
तिम्रो सासूसँग माग्न लगाएको थिएँ, त्यति बेला टुप्लुक्कै डल्लीको आमा आइपुगिन्। त्यही भएर मलाई त अब कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो, त्यसैले त्यत्तिकै नमागी हिँडेँ म त।
ए त्यो डल्लीको आमा पो आएको छ हाम्रो घरमा। अनि त्यो डल्लीको आमा आयो भन्दैमा तपाईँलाई चाहिँ किन अप्ठ्यारो मान्नु पर्यो त नि? खुरुको मागेर ल्याउनु पर्दैन?
आ भयो होस् गौरी, पछि माग्न आउँछु नि। ल अब म जान्छु है।
ल ल हुन्छ दिदी। त्यो चोथाले राक्षसनी बुढी हाम्रो घरमा पो आएछ। अस्ति त्यसले मसँग निउ खोजेको छ, त्यसलाई म आज ठिक पार्छु। बुढा आउ छिटो हिँड त घर।
ल ल भयो हिँड, धेरै तातो रिस नगर त।
छोरा ला, यो खाएर तेरो मुटु दरिलो र बलियो बना। अब हेर छोरा, यो पाराले तेरो घरबार चल्दैन। यो अलक्षिणी र कुलङ्गारीले गर्दा तेरो घरबार हुँदै हुँदैन। त्यही भएर हेर छोरा, यो कुलङ्गारीलाई डिभोर्स they. त्यसपछि राम्री असल घर गरी खाने बुहारी खोजेर म आफै तेरो बिहे गरिदिन्छु। पहिले नै मैले यो कुरा भनेको मानेको भएदेखि आज यो दिन आउने थिएन, बुझिस्?
हो आमा, तपाईँले एकदमै सही कुरा गर्नुभयो। मैले पहिले नै तपाईँले भनेको कुरा मानिदिएको भए आज यस्तो दिनै आउनु पर्थेन। मैले यस्तो तनाव टेन्सन लिनै पर्थेन। अर्काको स्वास्नी स्वीकार्न पल्टेको बर्बादै भयो नि आमा जिन्दगी त। हुन्छ आमा, अब अर्को केटी खोज्न सुरु गर्नुहोस्, म अर्को बिहे गर्ने हो।
अहिले चाहिँ भने तैँले मेरो चित्त बुझ्दो कुरा गरिस्। यो कुलङ्गार्नीसँग तेरो घरबार चल्दै चल्दैन। अब यो रक्सी खा, अनि तेरो अलिक हिम्मत ताकत आउँछ, त्यसलाई यो घरबाट लादी गोदेर घरबाट निकाल्दे, अनि त्यसपछि अर्को बिहे गरेर तेरो घरबार चल्छ। अर्को बिहे गर्न पर्छ, बुझिस्?
हुन्छ आमा।
अहिले भर्खरै गएर त्यसलाई घलत्ताएर निकाल्दे।
ल,
ए, तिमीहरू आमा छोरा मिलेर बुहारी कुट्ने षड्यन्त्र बुन्नेछौ होइन? तिमीहरूलाई मैले जानेको छु।
बुवा, के भयो, किन आत्तिँदै आउनुभएको?
आत्तिएर आएको होइन छोरी, बरु तेरो भाउजू खै?
भाउजू त धारामा पानी लिन जानुभएको छ बुवा।
अनि सुन्न छोरी, भित्र आमा छोरा भएर तेरी भाउजूलाई पिट्ने भनेर के के प्लान बनाइरहेछन्। त्यसैले भाउजूलाई एकछिन नछोडाइ।
हुन्छ बुवा, अनि तपाईँ कहाँ जान लाग्नु भएको त?
म कहीँ जान लाग्यो होइन छोरी, म एकैछिनमा आइहाल्छु। बरु तैँले भाउजूलाई एकछिन पनि नछोडे चाहिँ। तेरो आमालाई के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
यही बेला पानी पनि कति साह्रो परेको, खोइ घरमा त कोही पनि देख्दिनँ त। त्यो चोथाले बुढी आएको छ भन्थ्यो कि आमाले भित्रै लग्नु भ्यायो। आमा तिमी नकराउ।
नकरा नै नकरा।
ए आमा,
बुहारी फेरि के भयो तिमीहरूलाई? रिसाउँदै आएको छौ त होइन? तिमीहरूको बुढाबुढी बाटोमा झगडा गर्दै आयो कि के हो?
झगडा हामी बुढाबुढीको होइन आमा, झगडा त त्यो राक्षसनी चोथाले बुढी छ नि त्यो डल्लीको आमा, त्योसँग परेको। अस्ति घरमा कोही पनि नभएको बेलामा यहीँ आएर मलाई हातसम्म हाल्नु भ्यायो। कति साह्रो चोथाले त्यो, फेरि यहीँ किन आएछ त्यो, लाज पनि छैन रहेछ त्यसलाई।
छोडिदेऊ बुहारी यो कुरा, तिनको बानी नै त्यस्तै छ, के गर्ने त? अब आफूभन्दा ठुलो मान्छेलाई यसरी मुख छाड्न हुँदैन।
त्यही त भनेको आमा, त्यो डल्लीको आमाको बानी बेहोरा सबैलाई थाहा छँदैछ गाउँलेलाई। त्यो थाहा पाउँदा थाहा पाउँदा यसले पनि के चुर पऱ्यो कि होला। अस्ति आएर यहाँ के के गर्थेन, झगडा गरेछन्, त्यही भएर रिसाएर चुर पऱ्यो कि आमा यो।
बुहारी अस्ति डल्लीको आमासित के के कुरा भयो त्यो कुराहरू सबै त्यहीँ छोडिदेऊ, त्यही कुरालाई लिएर नरिसाउ। अब रिसले आफैलाई खान्छ। बरु के काम गर्न पर्ने हो आफ्नो घरधन्दापट्टि लाग, त्यस्ता कुराहरू सबै छाडिदेऊ।
ल ल हुन्छ आमा, तर त्यो अस्तिको कुरा सम्झिने हो भने त त्यो बुढीको काँचै खुन पिउनु जस्तै रिस उठ्छ भने।
बाख्रा अघिदेखिको पाप्पा र पिपी कराएको कराइ छ। जा छोरा त्यो घाँस लगेर झुन्नाइदिए बाख्रालाई। अनि बुहारी भित्र मैले तरकारी बसालेको थिएँ, डढ्यो कि के भयो? जाउ त हेर तिमी त।
ल ल।
किन चिच्याछस्? मरिकाले गिज्जा छ क्या तँलाई?
पाप त यसले बोकेकी छ, यसले। पहिला पो कोहीले माया गरेर ल्याप ल्याप चाट्थ्यो र आड भरोसा पाएर बसेका थिए। अहिले त कोहीले पनि माया गर्दैन। के रुँगेर बस्या हुन यो घरमा? कसैले बाँधेर छाँदेर नि राख्या होइन। कोहीलाई सबै कुरा छर्लङ्ग भइसक्यो, लाग्नु नि आफ्नो बाटो।
उता जा, हुन पर्दैन मलाई। को कस्तो मेरो लागि हँ मलाई छुनी?
अझै पनि तेरो त्यो नाठालाई बिर्सिन सकेकी छैनस् होइन? अझै त्यसको फोटो हेरेर रुँदै बसेकी छस्। त्यसलाई ल्याप ल्याप चाट्ने पनि, काँधामा बोकेर हिँड्ने पनि अब हुनेवाला केही छैन त असती राँडीलाई। त्यसको कुरै नगर।
सरू, के भयो तिमीलाई? लौ, गाग्री भरिएर पानी गइरहेको छ, तिमी यता टोलाइ बसेकी छौ। हेर, फेस पनि कति फुस्रो देखिएको। थाहा छ तिम्रो मनमा धेरै पीडा छ। मलाई भन न सरू, केही हल्का त हुन्छ। म पनि तिमी जस्तै एउटा गाउँले बुहारी हुँ। मनमा कुरा लुकाएर हिँड्यो भने भित्रभित्रै ढुङ्गाले भन्दा पनि साह्रो चोट दिन्छ सरू।
ढुङ्गाले दिएको चोट बरु सहन सकिन्छ गौरी, तर मान्छेले दिएको चोट सहन निकै गाह्रो हुँदो रहेछ। खोइ कस्तो दिन आयो, अब त यही आँसु साथी बनेका छन्, जसलाई यति धेरै माया गरे, विश्वास गरे, आज उसैको नजरमा दोषी भएकी छु।
हो सरू, तिम्रो अनि तिम्रो घरको बारेमा मलाई सबै थाहा छ। अनि तिम्रो त्यो चोखाले सासूले हेला गर्छिन् भनेर पनि थाहा छ। फेरि आज तिमीलाई के भयो, अर्को पीडा के थपियो भन त? निकै दुखी भएको छौ।
कसरी दुखी नहौ गौरी, कसरी? जसले आत्मा सुम्पेकी थिए त्यही आत्मामा कसैले बार बार चोट दिएपछि कसरी खुसी हुन सक्छु? सासूको त्यो छुरा जस्तो वचन अनि विवेकको त्यो चिसो व्यवहार, अब त यस्तो लाग्छ यी सबै कुराहरू सम्झिँदा बाँच्नै मन लाग्दैन गौरी।
किन यस्तो कुरा गरेको सरू? दुई जिउ भएको अवस्थामा यस्तो कुरा गर्नु हुँदैन। पिर चिन्ता भनेको त हामी बुहारी मान्छेहरूका आँगनका झारहरू जस्तै हुन्। घाँस काट्न जाँदा पनि त कहिले हात काट्छ, कहिले हात चिप्लिन्छ, त्यही पनि काट्नै पर्छ। हो, त्यस्तै हो मान्छेको जिन्दगी पनि। जति पिर चिन्ता भए पनि हाँसेर बाँच्नुपर्छ। हुन त मलाई विश्वास छ तिमी एकदम दह्रो छौ। तिमीलाई यो आँसुहरूले केही पनि बिगार्न सक्दैन, तिमीलाई कमजोरी बनाउनै सक्दैन।
खोइ कसरी बलियो हुनु गौरी, अब त दिन दिनै कमजोर बन्दै गइरहेकी छु। जसले साथ दिनुपर्ने हो उसैले नै साथ छोडेपछि।
आमा, जमिन सक
होइन, अहिले कहाँ जाने भनेको यो रक्सी सबै खाइसक्न अनि पो बल्ल तागत आउँछ त तँलाई बुढी कुट्न। त्यतिकै तागत आउँछ, अहिले मार्छ त्यसले।
हो। आमा, तपाईँले सही कुरा गर्नुभयो, यो त सक्नै पर्यो नि है।
परो त अनि सक्न।
नभए त कहाँबाट तागत आउँछ त मलाई। म खान्छु है त।
ए पानी लिन जाऊँ भनेको त बुढो पो टुप्लुकै आइपुग्नु भएछ।
हेर न यो बुढी कस्तो कुरा गरेको यसले। घर भने यही, बुढी मेरो तै, यहाँ बाहेक अन्त न मेरो घर छ न बुढी छ, यहाँ नआएर कहाँ जाने त? आखिर म तेरै ससुराल त गएको थिएँ नि त, ठुस्सा परेर फिनी फिनी गरिदिस् आइस छोडेर तेरो दाइनी जाँड खाने, म नि जाँड खाने, सँगै जाँड खाँदा खाँदै दुई जाने बढी भुरियो। आखिर आउनु त यहीँ त पऱ्यो नि। के गर्ने यो नि यसले, कहाँ जाने म यहाँ नआएर? हेर त।
म चाहिँ झन् बुढो किन ढिलो गर्नुभयो भनेर अब बुढाबुढीसँगै आउनु पर्ला भन्दै म पनि माइत गएँ। अनि बुढोले त मलाई त ऐना वास्ता गर्नु छैन, खालि रक्सी तान्न पाए त भइहाल्यो नि, के घर चाहिँदो रहेछ के बुढी चाहिँदो रहेछ, आखिरी जडिया नै त पर्यो।
बुढी गएका विद्याको कुरा छोडिदे, रस्किया बेला के के भयो के के भयो, अब नयाँ कुरा गर। अनि साँच्चै त्यो विवेकको आमालाई तल भन्दै गएको देखाएको थिएँ, फेरि झगडा भएछ कि त्यहाँ?
अँ बुढा बिहान यहीँ आउनु भएको थियो, अनि सरू बुहारीको कुरा गर्दै हुनुहुन्थ्यो। पहिलाको बुढाको फोटो लिगेर रोइरहन्छ, केही काम गर्दैन, एक ठाउँ बसिरहन्छ भनेर कुरा गर्दै हुनुहुन्थ्यो। मैले पनि फ्याट्टै भनिदिइहालेँ, त्यो कुरा त मलाई पनि थाहा छ नि दिदी, पहिल्यै थाहा थियो मलाई, हजुरलाई नभने मात्रै हो भनिदिइहालेँ। ए त्यहाँबाट त मलाई त सरापेर गाली गरेर हलन्ते फलन्ते छरछिमेकी भएर यस्ता उस्ता भन्दै अनि रिसाउँदै जानुभएको हो क्या। त्यही बेलामा हजुरले भेट्नुभयो होला नि।
आ बुढी अर्काको कुरा कति अनि छोडिदियो अर्काको कुरा। पानी लिन जानु लागेको रहेछ, बरु छिटो पानी लिएर आ, मलाई भोक लाग्छ, पानी लिएर आएर खाजा बना अनि खानु पर्ला।
ल ल बुढा, भित्र गएर बस्दै गर्नुहोस्, म पानी लिएर छिट्टो आइहाल्छु।
ल ल छिटै आउनु, भोक लाग्छ।
गोविन्द बाबु घरमा छैनन्?
होइन रिते भाइ, के भयो र निकै आत्तिँदै पो आछौ।
अरू कुरा पछि गर्दै गरौँला, अहिले गोविन्द बाबु कहाँ छ भन्नुहोस् न।
त्यो त तल बारीमा मकै बारीमा पो काम गर्दैछ त।
ल अहिले म गएँ है।
ल हेर्नुहोस् त बुढा, अघि भर्खर हामीले उहाँकै घरको बारेमा कुरा गर्दै थियौँ, साँच्चीकै रिठी बाबु त आत्तिँदै पो आउनुभयो। नभन्दै त्यो घरमा त ठुलै रडाको मच्चो कि क्या हो।
बाबा जतिसुकै रडाको मच्चे मच्चे सरकार मतलब नगर, जाऊ पानी लिन जाऊ, अहिले गएर म बुझुला।
हस्।
भाउजू पानी लिएर आउनुभयो? तपाईँ भित्र नजानुहोस् है, म यो पानी राखेर आइहाल्छु, यहीँ बस्दै गर्नु।
के भयो नानी?
यता आउनुहोस्।
नानी के भयो र? किन मलाई गाली लिएर भित्र जान नदिनु भएको?
माथि आमा र दाइले तपाईँलाई कुट्ने भनेर सल्लाह गर्दै हुनुहुन्छ अरे, बुवाले भन्नुभएको।
मलाई थाहा थियो नानी, आमाले अघि ल्याउनु भएको रक्सी पक्कै पनि विवेकलाई खुवाएको हुनुपर्छ। त्यसैले त मेरो विरुद्ध भड्काएर भए नभएका कुरा लगाएर मलाई पिटाउन खोज्नु भएको छ।
हो भाउजू, मलाई पनि त्यस्तै लागिरहेको छ। त्यसैले बुवा नआउन्जेलसम्म हामी यहीँ बसौँ ल, भित्र नजाम।
त्यस्तो कसरी हुन्छ र नानी? कुट्ने मान्छेले जहाँ पनि कुट्न सक्छ, चाहे भित्र होस् बाहिर होस्। त्यसैमाथि बुवा पनि हुनुहुन्न।
केही पनि हुँदैन भाउजू, आमा र दाई बाहिर आएर तपाईँमाथि नराम्रो व्यवहार गर्नुभयो भने म पनि त्यतिकै कहाँ छोड्छु र, म नि कमजोर छुइनँ नि।
आमा, अब चाहिँ मलाई रोजीले पक्का लाग्यो। जामिनुहोस्, आज यो घरमा कि त्यो छैन कि म छैन। आज त्यसको बङ्गर र सङ्गर खोलेर यो घरबाट गलेटिएर निकाल्न सकिनँ भने म पनि तपाईँले पाएको छोरै होइन। ल जा
ओ ठिक भनिस् छोरा, अहिले चाहिँ भने सही कुरा गरिस्। ल हिँड, त्यो तेरो बुढी भनाउँदीलाई यति कुट यति कुट कि त्यो आफै यो घरबाट निस्केर जाने बना।
हिँड्नुहोस्।
गोविन्द बाबु, गोविन्द बाबु,
काका किन यसरी आत्तिँदै आउनुभएको? के भयो हजुरलाई?
के हुनु नि बाबु, म त एकदमै समस्यामा परेको छु, तिमीले मलाई सहयोग गर्नु पर्यो।
हुन्छ काका, के सहयोग गर्नु पर्यो भन्नुहोस् न, गरिहाल्छु नि।
नकचरी अहिलेसम्म यो घरमा बसिरहेको छस्? उठ
दाइ छोड्नु न, के गर्नुभएको? छोड्नुहोस् भाउजूलाई।
हान्नु न हान्नु, गाला फुट्ने गरेर हान्नु। यसलाई त यसलाई पनि
तँ छुचुन्द्री मुसी बढी जान्ने हुन्छस्, तँलाई कसले बाठी हुन लाइरहेछ? दाइले भाउजूलाई जेसुकै गरोस्, तँलाई के को चासो? हान छोरा हान, अझै पुगेन, अझै हान त्यस अलक्षिणालाई त हान।
आमा, यसलाई अब पिटेर पुग्दैन, यसलाई त अब मारेर रगतको खोला बगाइदिन्छु मैले आँगनमा आज।
दाइ आमा, तपाईँहरूले त अब अति नै गर्नुभयो। तपाईँहरूले भाउजूलाई यस्तो नराम्रो व्यवहार गरेर के पाउनुहुन्छ? के
बाउ पाउँछु मैले, बुझिस्?
कति बाउ बाउ भनेको? तेरो बाउ र मेरो बाउ एउटै होइन?
ओइ छुचुन्द्री बुसी, त धेर बाठी हुन्छस्, हँ? अझ जन्ने पल्टिन्छस्।
तिम्रो भत्काउनु आमा यसको।
ओइ छोरा, तँ चाहिँ के टल्ल पल हेरेको नि? अघि मैले भित्र खुवाएको रक्सीको पावर देखा न यहाँ।
मैले रक्सी खाएको पाहाड त देखाउनै बाँकी छैन। अब यसको मैले के हालत गर्छु तपाईँ हेर्दै गर्नुहोस्। ओए, तँ यो घरमा कुन मुख लिएर बस्दैछस् भन त? तँलाई जति यातना कष्ट दुःख दिए पनि तँ यो घरबाट निस्केर जान्नस्। किन? तँलाई यो घरमा बस्ने अधिकार छैन। त्यो अधिकार त तैँले तेरो पहिलाको लग्नले दिइसकिस्, कुरो बुझिस्? हेर, तँलाई यो घरमा कुनै हालतमा पनि बस्ने अधिकार छँदै छैन। आजको दिनमा कि तँ छैनस् कि म छैन, कुरो बुझिस्? ल
छोड्नुहोस् आमा,
तँ त मेरो बुहारी बन्न सकिनस् सकिनस्, तर कसको बुहारी बन्ने अवस्था छ र तेरो? अब सिधै माथि जाने, यमराजको बुहारी बन्ने।
छोड्नुहोस् आमा।
यसलाई त पुग्दैन के यसरी, यसको गाला छाप। ओए यता हेर, देखिस् होइन तैँले मेरो रक्सीको शक्ति? भन्नु आमा यसलाई के भन्ने हो?
बिचरा महारानी कति दुख्यो होला है छोरा। अलि बिस्लाएर हात।
ओए, जुन बेला मेरो अँगालोमा आएर रुनु पर्ने थियो त्यो बेलामा चाहिँ अर्कैको अँगालोमा गएर रोइस्। अहिले आएर नाटक गरेर कुकुरको मुख खसाल्छस्। हेर, मैले भनिदिएको छु, तँ जतिसुकै रोए पनि जे गरे पनि मेरो मनमा दया माया भन्ने चिज तेरो लागि कहिले पनि पलाउँदैन। कुरो बुझिस् नकचरी?
भाउजू,
ओइ तेरो त पाइला एक पाइला नि अगाडि नबढा, त्यही खामो समातेर बस, त्यो खामो भाग्ला, होइन भने भित्रबाट खुकुरी लिएर त्यो खामो सुद्धा तेरो खुट्टा च्वाट्टै काटिदिन्छु म।
सुनि छैन आमाले के बोल्यो?
छोरा, बिचराले यो धरतीमा कति दुःख कष्ट भोगेकी छे, उसलाई सिधै माथि पुर्याइदियो भने माथि गएर सुख शान्तिले त बस्न पाउँछ। छोरा,
तपाईँले एकदमै सही कुराहरू, यसलाई मारेर फालिदिए पछाडि माथितिर गएर जे जे गरोस्।
छोरा अब किन राखिरहनु त, सिधै माथि पुर्याइदिनु।
दिमाग होइन, तेरो चाहिँ दिमाग खुसीको। तिमीहरू आमा छोराको प्लान हामीलाई थाहा नभए हो र? तिमीहरूले सोझी बुहारीलाई पिटेर हानेर मार्न खोजेको होइन? ल तिमीहरूलाई त्यति कहाँ छु त? ल आइज बुहारी, छोरी अरू डोरी कहाँ ल्याउँछ? यिनीहरूका आमा छोराले के गर्नुपर्छ मैले जान्छु। ल
त्यही त भने नि, के गरे हो यो?
के गरे होइन अब थाहा
के गरेछ र हामीले?
देखिस्, आफूले खनेको खाल्डोमा आफै परिन्छ भनेको यही हो। तैँले जतिसुकै घमण्ड गरे पनि घमण्डले कहिल्यै जित्दैन, बुद्धिले हो जित्ने, बुद्धिले। अहिले त थाहा पाइस् होला नि।
ए तेरिका बुवा, यो के गर्नुभएको? यो खोल्दिन न भनेको।
त्यही त भनेको नि, खुरुक्क डोरी खोला। के गरेको यो? यो डोरीबाट निस्क्यो भने तिम्रो घाँटी न्याकेर म मारिदिन्छु।
मार्छस् तैँले। आज भोलि तेरो ढुट्न धेरै चल्न थालेस्, तेरो ढुट्न।
गाउँले।